पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
होइन श्रीमती कता गइछिन् आज? उसलाई झन् मन पर्ने कलाकारहरू आइसक्नु भएको छ। विपिन दादा
अब विपिन दाई आउनु भएको छ?
हो, दादा दर्शन,
ओहो दर्शन दादा, दर्शन।
नमस्कार है, नमस्कार। दर्शन।
लक्ष्मी दिदी,
आमा।
हजुर हजुर हजुर।
त्यो पकाउनु पर्यो नि त, भिनाजुलाई दिएर हुन्छ।
तिम्रो दिदी चाहिँ होइन होला ल लक्ष्मीजी?
हुन पनि सक्छु।
हो र? दिदी हुँदाखेरि मक्ख हेर न फेरि त्यहाँ।
अन्त
भिनाजु आउनुभएको छ अहिले, जिस्किँदा त भ्वाक्क भेट ल्याउने।
ए आमा, ए मतलब यतापट्टि छेउमा बसिरहनु भएको रहेछ नि त मुस्काउँदै।
हजुर नमस्कार।
अनि यतापट्टि चाहिँ?
हजुर, म चाहिँ उहाँहरूसँगै आज चिया खान आएको।
उहाँ हाम्रो निर्देशकज्यू हुनुहुन्छ।
ए हो त नि, हो त नि।
सेल्फी किङको।
के अरे बसन्त?
बसन्त चाहिँ भाइ हो,
बसन्त।
त्यो ऋतु पनि हुनसक्छ।
के अरे विशाल?
बसन्त चाहिँ ऋतु हो होइन?
विशाल हो, विशालजी।
हजुर हजुर।
त्यही त कस्तो नाम बिर्सेछ, बबाटै आउने म झुकेछु के, सरी।
उहाँको नाम पनि विपिन थियो, तर राइट भन्नुभयो तपाईँले।
तर नाम अनुसारको जिउ चाहिँ हजुरको होइन,
अलिक सानो छ।
उहाँको
नाम त विशाल छ होइन, तर फिल्म विशाल होला। सेल्फी किङ होइन त हजुरहरूको आउने फिल्म?
सेल्फी किङ त हो नि।
त्यही त, अनि माइक्रोफोन अलिक माथि लानुपर्छ नि त दादा। हो,
अनि सेल्फी किङको तपाईँलाई अहिलेसम्म थाहा छैन?
कता थाहा नहुनु, ट्रेलरमा त्यत्रो तपाईँले अनि त्यो व्यापक गर्नुभएको रहेछ।
त्यही त भन्दैछु त। अनि नजाने जस्तो सेल्फी किङ होइन भन्नुहुन्छ।
पछाडि ती पछाडि पोस्टर छ, तिमी देख्दैनौ के बोलेको?
एक्टिङ गर्न सिक्दैछु म चाहिँ, अनि अब सिक्न पनि नपाउनु मैले चाहिँ। अनि विपिन दाई
यो माइक यहीँ भित्र हालेर बोल्न पाए हुन्थ्यो है।
अर्कोचोटि चाहिँ डाइरेक्ट कानमा लाउने मात्रै बनाउँछु म दाइ, अहिले बजेट अभावले हो खासमा।
त्यो एउटा यस्तो ठेडी लाउने हुन्छ नि।
अहिले यस्तो छ कि
चियाको बिक्री धेरै भएको छैन क्या।
अब हाम्रो चिया पसल पनि अलिक सानै छ, अलिक चिया अहिले खिलाउने हो, पख्नु न पहिला भन्न दिनु।
ए चिया खिलाउनु त ल।
हाम्रो यसो ड्रिम प्रोजेक्टहरूको पनि ल भन्नु त, अर्डर गर्नु नि त, कस्तो कस्तो चिया खानुहुन्छ, म मसालेर आइहाल्छु नि त।
बन्दै गर्छ नि त, बन्दै गर्छ भनिदिइराख्यो भने। म त सेतै खान्छु दुध।
भन्नाले दुध चिया, चिनी चाहिँ?
हजुर, चिनी चाहिँ कडा गर्नुहोस्।
ए भगवान्, कलाकारहरूले त चिनी अलिक कम खान्छन् रे भन्दा नि खानुहुन्छ है, यहाँको कलाकारले पनि चिनी अलिक कम हाल्नु।
हो, म होइन, म पनि कमै खान्छु।
अनि कडा भन्नुहुन्छ त?
अहिले चाहिँ तपाईँहरूको चिया चौतारीमा
कि साउनी देखेर कडा चिया खानु मन लाग्यो?
कहाँ के अरे ज्यान बढ्छ नि त होइन, सुगरले त सुगर रोग लाग्छ, अनेक खालको रोगहरू हुन्छ, त्यही भएर चिनी त कमै गर्नुपर्छ। तर आज चाहिँ अलिक कडा खान्छु।
त्यही त, त्यो चाहिँ हो। त्यो चाहिँ भएन ल, के कहिले कहिले कडा कहिले के। अनि हाम्रो लक्ष्मीजीलाई चाहिँ कस्तो चिया मनपर्छ?
त्यसलाई चिटी भन्नुभयो अरे क्या, चिटी।
चिट्ठी। मलाई दुधको चिया तर चिनी नभएको।
ओके।
मेरो सट्टा पनि दाइलाई नै राखिदिनु विपिन दाइलाई।
अनि यतापट्टि हाम्रो लक्ष्मीजी, जीवनजी है नाम, मैले इन्टरभ्यूमा हेरेको थिएँ कि तपाईँहरूको, त्यही भएर चिनेको त्यहाँबाट।
हजुर हजुर।
अनि एक्टिङ पनि गर्नुहुँदो रहेछ। अनि तपाईँ चाहिँ कस्तो चिया खानुहुन्छ?
म दुध चिया चिनी कम रङगढ।
ए अनि हाम्रो डिरेक्टर साहबलाई चाहिँ
तपाईँलाई धेरै कम्प्लिकेट नगरौँ, उहाँलाई जस्तो त्यस्तै ल्याइदियो।
अब कम्प्लिकेट नगरे नि दुईवटा भान्सा बनाउनु परिहाल्ने भयो, चिनी नहालेको चिया नि बनाउनु पर्ने भयो।
होइन, त्यसमा अब दुधको चिया अनि एकदम रङ कडा, चिनी ठिक्कको, अनि मसला टन्न, पिरो पिरो पनि लाग्योस्, मरिच पनि हाल्नु अलिकति।
अहिले अब सबैजनाले दुध चिया भन्नुभएको छ होइन, पछि चियामा केही ट्विस्ट आयो भने फेरि त्यस्तो केही नहोस् है।
होइन, त्यो त अब हामी भन्छौँ हेर्नुहोस्, अब यहाँ चिया चौतारीमा आएर भनेको चिया खान पाइएन भने त अब त्यहाँ त के के हुन्छ हुन्छ।
ल ल म चिया बसालेर आउँछु, यसो गफ गर्दै गर्नु न।
अब नरिसाउनु है, अब मेरो श्रीमती चाहिँ ऋषि धमलाबाट निकै प्रभावित छिन्, त्यो भएकोले अनेक अनेक उपद्रो क्वेसन सोधिरहन्छन्।
हो र
लक्ष्मीजी अनि के अरे जीवनजी पनि अभिनय गर्नु हुँदो रहेछ है अरे। त्यत्रो फिल्ममा देखेको देखेको छ, थिएटरमा त्यत्रो काम गरेको मान्छेले अभिनय गर्नु हुँदो रहेछ है।
गर्नुहुन्छ भनेको नि।
अनि नाम चाहिँ हजुरको जीवनजी है, जीवनजी होइन जीवन हो नाम। यता के अरे विशाल सरलाई त म कस्तो हर्के हल्दार हर्के हल्दार जस्तो लाग्छ, के भएको
त्यो हाम्रो खानदानी रोग हो, त्यो त उस्तै देखिने।
हो?
हजुर हजुर।
खानदानी रोग।
हजुर केही साइनो पर्छ विष्णु दाई?
मेरो काका।
त्यही त लुक्स त ठ्याकठ्याक्कै आइरहेछ, म फेस हेरेर चिनिदिन्छु नि त, फेरि फेस रिडरै हो नि त एक
है,
ए
खालको। हजुरहरूको फिल्म माघ 24 गते होइन?
हो त,
हजुर।
त्यसो भए लक्ष्मीजीको फेस हेरेर भन अहिले।
त्यही त, लक्ष्मी दिदीको फेस हेरेर त जीवन दाईको श्रीमती हो, त्यति त क्लियरै छ त। म त त्यो
जे पाए त्यो सेल्फी किङमा त होइन नि।
सेल्फी किङमा त विपिन दाईको।
ए ब्यालेन्सै मिलाएर बस्नु भएको रहेछ है बिचमा।
के अरे यो खास जीवन दाई र लक्ष्मी दिदीलाई चाहिँ सबै सँगै एक्सन कट गर्न दिएदैन नि फिल्ममा।
दिएन।
दिएन दिएन।
छैन, त्यो छैन।
अपराधीहरू एक दिन पनि परेन सुटिङ सँगै,
हाम्रो एक दिन होइन एउटै जिल्लामा पनि परेन भनेपछि सोचौँ न अब।
सोलुखुम्बु पुग्दा पनि भएन काहीँ।
जिल्ला पर्यो काठमाडौँमा पनि हामीले एक सिन गरेका छौँ जीवन सरको।
काठमाडौँमा नि भएको थियो, ठाउँ चाहिँ छुट्टा छुट्टै।
विपिन दाई अनि
अर्कै ठाउँको मान्छे।
विपिन दाई अनि माथि लानु पर्यो नि त, भित्र चाहिँ नहाल्ने।
हजुर, यतिको ठिक छ नि।
त्यतिसम्म ठिक छ।
ठिकै छ, दाइको दाँत त मसँगै मित्लाउने जस्तो रहेछ, त्यसले छेकिरह। अनि
ए हो,
मलाई नि आइडिया दिनुभयो कि कहिलेकाहीँ मान्छे आएला यसो कप्ती लगाएर बोल्नु पर्ला कि, ओहो तिम्रो दाँत त फाट्या रहेछ नि भनेर यहाँ दिक्कै बनाउँछन् कि फेरि।
हजुर त अझै चिया बनाउनु जानु भएको रहेनछ त, कतिखेर आउनु?
अहिले गफ गरे, अहिले बनाउन गएँ है भन्नुहुन्छ फेरि।
मलाई ठाउँै छोड्न मन लागिरहेको छैन कि तपाईँहरूलाई देखेर, के भएको यस्तो?
अनि हामीलाई त फेरि चिया खान मन लागिरहेछ।
त्यही भने नि।
म गइहालेँ।
अब गइहाल्यो भने चाहिँ फेरि आइहाल्छ कि उसलाई फुट्ने बित्तिकै क्वेसन सोध्न आइहाल्छ। विपिन दाई, सेल्फी किङको कुरा गरौँ न होइन।
हजुर
सेल्फी किङमा चाहिँ तपाईँले कपाल पाल्नु भएको थियो, फेरि पनि कपाल पालिरहनु भएको छ, यो किन टु पनि बनाइहाल्ने तर्खर हो र?
होइन, त्यो पनि अब बनाइहाल्ने तर्खर चाहिँ छैन,
हजुर,
त्यतिकै हो,
दाइको
गम्भीर भएर डेन्जर दिन आँट्नु भनेको अनि भरे चाहिँ त्यत्तिकै हो, पालिदिनु मन लाग्यो पाल्दा।
त्यतिकै हो, त्यतिकै त्यतिकै पाल्दिनँ मन लाग्यो।
म अहिले चाहिँ पानी बसालेर आएको ल, के अरे दाइको सोख पनि त हुनसक्छ के अरे आफ्नो लुक्सलाई त्यस्तै देखाउनलाई। तिमीलाई के चासो?
हेर्नु कति छिटो पानी बसालेर आउँछन् मान्छेहरू।
अनि दुधको चिया मगाएको पानी बसालेर आएको।
जाने जाने
अरे
होइन कि तातो पानी अलिकति थप्दाखेरि राम्रो हुन्छ नि त,
ए
होइन, अहिले हामी अलिकति पोखेर पनि हेर्छौँ यहाँ।
त्यही भएर। तपाईँहरू त साह्रै के भएको आज साउनीको बिल्ला उडाउनु होला जस्तो छ।
यत्रो थिएटरमा काम गरेको, यत्रो जीवन्त अभिनय गर्ने मान्छेहरूको अगाडि एकैछिनमा पिलित पिलित क्यारेक्टर चिप्लाइरहेछ होइन। एकैछिनमा पानी तताएर आउने, एकैछिनमा दुध हालेर आउने, अलिक टाइम लाग्छ क्या क्यारेक्टरमा आउनु, क्यारेक्टरमा होइन थाहा हुँदैन।
अँ
अघि जजमेन्ट गरिसक्नुभयो यो क्यारेक्टर फितल रहेछ भनेर।
अब चियापत्ती हाल्न चाहिँ नबिर्सिनु होला।
अँ
अब फेरि कुदेर आउन ऊ आइसक्यो।
होइन यिनको, होइन म यहीँ छु, यिनको बानी यस्तो छ कि अब लक्ष्मीजीलाई देखाएको छ नि त, यो भित्र गएर भित्रै बसेको भए म यहाँ यसो फ्लट गर्न पाउँथेँ कि भनेर हो कि जिस्किनलाई। हिरो
त्यो त होइन होला, होइन।
जीवन सरलाई देख्नु भएन क्या
अँ
जीवन सरका बाउ देखे नि यिनी जिस्किन छोड्दैनन्, मलाई थाहा नि त।
उहाँले?
मैले जीवन बिमा पनि गरेको छु भाइ।
अनि त जीवन बिमा गरेको छु भन्नुको मतलब यहाँ यसो जिस्काउँदा के गर्दा फाइट साइट पऱ्यो भने पनि प्रब्लम छैन भन्न खोजेको कि यिनले।
त्यो जीवन बिमा चाहिँ जीवन भन्ने मान्छेले केही हातपात गर्यो भने हुने बिमा हो कि त्यो अरू कस्तो किसिमको हो त्यो?
त्यो बिमाको विषयमा छोडिदिउँ सर। यो के अरे क्यारेक्टर चाहिँ श्रीमती खासै राम्रो छैन चिया चौतारीमा, यो खास बोनस क्यारेक्टर हो, पछि चाहिँ इस्टाब्लिस गराउन खोजेको हो यो होइन। अब त्यो भएकाले बोनसको क्यारेक्टर ऊ फेरि फेरि
होइन फेरि न फेरि लक्ष्मीजीलाई सोध्छु कि म होइन, साउजीको क्यारेक्टर चाहिँ हजुरलाई कस्तो लाग्यो भन्नु त अनेस्ट।
जोडी चाहिँ सुहाएको रहेनछ नि।
अनि अनुहार हेर नि पहिला, मलाई त कति फिल्मको अफर आइसकेको छ, नगरेर पो त यिनले कस्तो गर्छन्।
तर तर फिल्मको एक्टिङ के अरे फिल्मको अफर आएर मात्रै हुँदैन नि त, एक्टिङ पनि आउनु पर्यो नि त।
वाह
जे खोजेको त्यही पाएँ।
वाह
एक्टिङ त सिकिहाल्छु नि म, तपाईँहरू जस्तै थिएटर जान्छु, सिक्छु, अभ्यास गर्छु, त्यसपछि हुँदैन त अनि।
हो त हो त हो त।
नहुने के छ र?
अनि विपिन दाइले त भनिसक्नुभयो
त्यही त भइहाल्छ।
विपिन दाइले त फिल्म चलाउनु छ, जे पनि भनिदिनु, भ्रममा नपर तिमी। विपिन दाइ त पहिले पहिले बिस्तारै बोल्ने मान्छे त अहिले फिल्म आउनु थालेपछि मजाले बोलेर हँसाउनुहुन्छ। विपिन दाईको भर नपर्छु होइन दाइ।
त्यो त गर्नै पर्यो नि।
दाइ अनि के अरे क्यारेक्टर कुरा गर्दाखेरि हाम्रो क्यारेक्टर यस्तै हो, उपद्रै छ होइन। हजुरको नि उपद्रो हो र है?
मेरो नि उपद्र छ,
त्यो तर उग्रै हो दाइ।
उग्र छ, उग्र।
अनि के फाइट साइट पनि हान्ने खालको कुरा कि के हो?
फाइट पायो भने चाहिँ अँध्यारोमा पायो भने चाहिँ हान्छ।
के हो, कस्तो पात्र हो यो अँध्यारोमा हान्ने चाहिँ?
त्यो भन्न खोजेको मतलब चाहिँ मैले भन्न खोजेको
यस्तो के कसैले पनि नदेख्ने ठाउँमा पायो भने चाहिँ गर्छ होला कि कसैले देख्नु
ल के
ल यिनी यस्तो नेगेटिभ छन् कि यिनी।
कसैले मैले भन्न खोजेको त्यही हो। मैले त्यो भन्न खोजेको चाहिँ अरूले देखेन भनेदेखि अरूलाई देखाउनको लागि चाहिँ, गर्छ होइन, अरूलाई नदेखाउनको लागि त ऊ चोर्न पनि पछाडि पर्दैन।
दाइ माइक्रोफोन दाइ केही हो
ताल पऱ्यो भनेदेखि सामानै खल्तीमा हाल्ने टाइपको मान्छे हो, त्यति हो।
दाइ।
अनि
अनि यो सेल्फी किङको यो छ नि पात्र, नाम के दाइ?
गोपाल।
गोपालले चाहिँ अनि त्यो आयोजकले होटल सोटलमा लगिसके पछाडि त्यो भित्र लाइटर साइटर चोर्ने, टोइलेटको चप्पलहरू लिएर जाने काम गर्छ गर्दैन त्यो
कसले?
गोपालले
गोपालले?
गोपालले गर्दैन कहाँ त्यस्तो खालको हुन्छ र गोपाल सेलिब्रेटी हो।
नामै सुन्दा चोर्ला चोर्ला छ अनि गोपाल नाम सुन्दा चोर्ला चोर्ला।
त्यो आयोजकलाई सोध्नु न, आयोजक
ए आयोजक
आयोजक यता हुनुहुन्छ,
जीवन सर आयोजक हुनुहुन्छ,
जीवन दाई,
हजुर हजुर।
के के चोरी भयो हरायो?
तर तपाईँले त
आयोजकलाई कुटेर आउन चाहिँ बेर लाउँदैन गोपाल।
जीवन दाइले त लास्टै अनि के अरे गोपाललाई त टेन्सन दिनुभएको रहेछ त।
हो त, त्यो अघि तपाईँले भने जस्तै बानी छ गोपालको भन्ने सुने भएर मैले प्लेनबाट नबोलाएर गाडीबाट बोलाएको नि त दुःख दिनलाई।
गाडीबाट फेरि घोडा पनि चढ्नु भएको थियो
व्यापक दुःख छ।
है। अनि त्यो मान्छे बिचरा रोइरहेछ, हँसाउनु पऱ्यो हँसाउनु पऱ्यो गोपालजी तपाईँले यस्तो भन्यो भने तपाईँले पेल्नु चाहिँ नहुने नि त।
कति छ
अनि उहाँले हँसाउनु भएन भने त त्यहाँ आउने अडियन्सले मलाई मारिहाल्छन् नि फेरि।
अनि आँखाभरि आँसु भएको मान्छेले चाहिँ कसरी हँसाउँछ त अनि?
होइन, त्यो त अब हँसाउँछु भनेर आएपछि त हँसाउनु पऱ्यो हेर्नु।
हँसाउँछु भनेर रकम लिइसकेपछि के गर्ने
ए झन् दाइकै
त्यही त।
उहाँलाई बिचरा।
पक्षमा बोलिरहेको छु, आफै चिप्लेपछि के भन्नु
तिमी पनि चिप्लिरहेछ नि त अहिले त, अर्कोलाई मात्रै उडाउने
के चिप्लिरहेछ?
बोली
होइन, हाँस्य कलाकारको काम त हँसाउने नै हो नि त, आयोजक बिचराले के गर्ने?
हो, होइन हँसाउन भनेर पैसा लिएछ।
यत्रो यत्रो पोस्टर लागिसकेको छ त्यहाँ।
भिनाजु दिदी, भिनाजु सेयर गर्नु, सेयर गर्नु, share is sharing, sharing is caring, share is चुप, सेयर is care, जे भने हो नि त।
Share is care.
विशाल सर, अनि यस्तो यो कथा चाहिँ तपाईँलाई कहाँबाट आयो, कहाँ कहाँबाट प्रभावित हो तपाईँ?
है यसो अब वरिपरि कलाकारहरू चाहिँ धेरै काका बुवाको थ्रुबाट धेरै चिनिया थियो, कसैलाई देखेर यसो प्रभावित भइयो, तर एकदम त्यो टोटल्ली होइन।
हजुर विपिन दाई, अनि के अरे तपाईँ र यो गोपालको कुरो मिल्छ?
गोपाल र मेरो त्यति साह्रो मिल्दैन,
दाइले माइक्रोफोन तल तल झार्नुभयो, आज साउले हामीले जागिर पनि निकालिदिने मिल्दैन?
गोपाल र मेरो त्यति साह्रो मिल्दैन,
स्टारडम त्यो न्यानो सानो त मिल्थ्यो नि,
न्यानो सानो पनि मिल्दैन होइन।
केही न केही त मिल्छ।
मिल्ने भनेको चाहिँ त्यो एउटा कुरा के छ भनेदेखि चाहिँ मलाई पनि मानिसहरूले चाहिँ चिन्ने भएको भएर चाहिँ गोपाल दालाई पनि एकदमै मानिसहरूले चाहिँ चिन्ने, भनौँ न गोपाल दाल पनि सेलिब्रेटी भएको भएर चाहिँ हामीसँग त्यो कुराहरू चाहिँ
ल हेर, मैले अघि भर्खर पानी बसालेको चिया त टाइममा आइपुग्यो नि त।
अर्कै हामीले अर्कै होटलबाट मगायौँ
मिल्दोजुल्दो छ मेरो र गोपालको।
अच्छा ल चिया लिउँ हजुर, अब बजेट अभाव छ।
होइन, अर्कै होटल भन्दै चिया पसल चिया चौतारीलाई के गर्न थाल्नुभयो तपाईँले यस्तो?
होइन, हामीले अन्तै मगायौँ किनभने यहाँ ढिलो भयो, त्यही ब्ल्याक टीमै सेटल भयो।
अँ मैले चिया हालेर दिदीलाई पठाइरहेको छु।
तपाईँ क्वेसन गरे गरे हुनुहुन्थ्यो, आउला जस्तो नभएपछि
ल अब चिया भान्सा यहीँ छ, यहीँबाट गफ गर्ने हो नि त। हजुर पनि कस्तो मान्छे।
ए त्यसो भए ठिक छ।
ल ठिक छ, त्यो पनि मानियो।
ए नेपालको नेपालको राज हजुर रहेछ।
एकदम मिठो छ चिया, सबै चिज रहेछ, चिनी, चियापत्ती, पानी, दुध मात्र अलिकति नभएको, त्यसमा केही छैन।
मैले अघि नै एक्सक्युज मागेको थिएँ नि, यदि चियामा ट्विस्ट भयो भने।
खतरा ट्विस्ट छ यो सेल्फी किङमा चाहिँ योभन्दा खतरा ट्विस्ट छ, हेर्न नबिर्सिनु होला।
माघ 24 गते नि भनिहाल्नु।
माघ 24 गते ठ्याक्कै सपरिवार जानु होला। होटल बन्द गर्नुहोस् त्यो दिन, ग्राहकलाई पनि भन्नुहोस्,
होटल
अनि के विशाल सर यो
पसललाई बन्द गर्ने चाहिँ होइन, हलतिर लगेर चिया पसल खोल्ने हो म त।
ठ्याप्प सटर,
त्यो पनि गर्नुहोस्, केही छैन।
त्यो पनि राम्रो आइडिया हो।
अनि चिया पसलमा आउने मान्छेलाई पनि यसो अलिकति वरिपरि राख्यो भने प्रचार गर्न नि सजिलो।
त्यो भोलिबाटै सुरु गर्नुहोस् न है।
भोलिबाटै
हजुर, त्यो चिया पसलमा हरेक मान्छेलाई
एक दुई दिन त यसो सपिङ पनि गर्नु पर्यो नि, फिल्म हलतिर जाने भएपछि नयाँ कपडा लाउनु पर्यो।
होइन, भोलिबाटै चिया पसलमा आउने हाम्रो जति पनि पाहुनाहरू हुन्छ उहाँहरूलाई चाहिँ सेल्फी किङ हेर्नलाई चाहिँ हलमा जानुहोस्, नभए चिया खान नआउनुहोस् भनिदिनु न।
ए त्यो त तपाईँले भन्नै पर्दैन के अरे, हामी त प्रचार गरिराखौँ त।
ठिक छ ल, त्यो एकदम खुसी लाग्यो।
अनि पछाडि त्यत्रो पोस्टर छ, अनि त त्यो पोस्टर त सेल्फी किङ रिलिज भएर पुरै सुपर डुपर हुने बेलासम्म ती बसिरहेको छ।
यहाँ पोस्टरै देखिसक्यो होइन, एकदम राम्रो ल।
ओहो कस्तो राम्रो पोस्टर,
दाइ जस्तो के होइन कि सुरुमा हुन्छ नि हजुरले मेकअप सेकअप गरेर गाजल लाएर होइन आफूलाई त्यो लुक्समा देख्दाखेरि चाहिँ सुरुमा ऐना हेर्दा चाहिँ के भयो, कस्तो लागेको थियो तपाईँलाई आफूलाई आफूलाई हेर्दा?
लाज लाग्यो
साँच्ची?
होइन, त्यस्तो होइन। त्यो सुरुमा हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो भनेदेखि हामीले कोसिस गरिरहेको थियौँ कि सुरुमा चाहिँ हामीले त्यो मेकअप टेस्ट भन्ने एउटा गरेको थियौँ क्यामेरामा फोटो खिच्ने भनेर होइन।
ए
हामीले एक दुई पटक गरिसकेपछि मात्रै हामीले त्यो लुक चाहिँ निक्लेको हो होइन। पहिले चाहिँ अर्कै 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 जस्तो पनि भएको थियो, कहिले कस्तो मिल्दैन थियो, के मिल्दैन थियो। दुई पटक चाहिँ हामीले चाहिँ एटेम्प नै गऱ्यौँ चाहिँ सुटको लागि, अनि दुई पटकको काम लागेन र अनि हामीले फेरि रियल भनेर त्यति बेला अर्को फेरि के गर्ने भनेर अनि कलरहरू नमिलेर त्यसरी गरेको छ। जस कोसिस थर्ड टाइममा चाहिँ
थर्ड स्टेपमा गएर हामीले
त्यही त, सेल्फी किङ बनेर अनुहार हेर्दा पो हामीलाई सजिलो लाग्यो त, गर्नु त कति गाह्रो भयो होला नि तपाईँलाई।
त्यो भन्दा पनि अब मेकअप ठाडै मेकअप पोतेर भन्दा पनि अथवा के पोत्ने के नपोत्ने, कसरी लुक मिल्छ, कसरी फिल्ममा चाहिँ क्यारेक्टरले के मागिरहेछ भन्ने खालको कुराहरू चाहिँ विचार गरेको थियौँ।
सबै कम्बिनेसन मिल्न पर्यो। ए
सक्यो?
छ अहिले आउँछ बिच बिचमा फ्याट्ट फ्याट्ट।
अब यी थाकिने एकछिन, अब म बोल्नु है। के अरे मैले खास लक्ष्मी दिदीलाई सोध्न खोजेको नि, लक्ष्मी दिदीको मलाई खुब अभिनय मनपर्छ होइन। मैले अस्ति बुलबुल फिल्म पनि हेरेँ, अब सेल्फी किङ पनि हेर्छु, तर तपाईँमाथि अन्याय भइरहेछ क्या धेरै।
Thank you. के भयो त
हो यति राम्रो मान्छे हुनुहुन्छ, गीतमा यसो नचाइदिए पनि त हुन्थ्यो नि, गीतमा नाच्ने गर्ने चाहिँ रोल दिँदैन।
है?
सिरियसै बनाइदेऊ त।
गम्भीर म त रुवाइदिन्छु म त त्यस्तो
अब तिमीले लक्ष्मीजीलाई रुवाइदियो भने त जीवन भिनाजले मार्नुहुन्छ फेरि।
हो
जीवन भिनाजीले हँसाउनु पऱ्यो नि, त्यसैको लागि त दिएको हो।
त्यही त होइन, होइन नाच्ने भन्दा पनि त्यो त अब क्यारेक्टर अनुसार पनि फरक पर्छ होइन। अनि म एक्टिङ गरेर खुसी छु, तर
होइन त्यही त, तर तपाईँले चाहिँ
नाच्नु भएको छ त्यो एउटा फिल्ममा, छम छम कम्पनी माला होइन,
मैले एउटा
छमछम नाचेछ उसले,
त्यसमा नाच्या नै छु।
त चङ्गा हो कि के भन्नेमा होइन?
नाचेको छु, नाचेको छु।
ऊ नाच्नु पर्यो भनेदेखि ऊ खतरा नाच्छ।
हजुर तपाईँको पनि डान्स त हेरेँ,
त्यो ठाउँमा त 12 वर्षसम्म केही उम्रिँदैन, त्यस्तो नाच्छु म।
राजेश दाईको रेकर्ड ब्रेक गर्ने हो।
हो।
यार विपिन दाईको पनि डान्स त मलाई बबालै लाग्छ। लुट दुईमा हेरेँ नि दाई, त्यसमा पनि हेरेँ, लाल पूर्जामा पनि हेरेँ मैले डान्स त।
ए हो,
त्यो डान्स हो त अर्कै अर्कै थियो त दाइको त,
के हो त केमा उसले अब के दाईको त्यस्तो केही आएको छैन अहिलेसम्म, त्यस्तो जे पाए त्यो कुरो नगर होइन। मैले अब खास सेल्फी किङकै विषय सोधेको थिएँ, भिनाजु भन्छु है म,
हजुर हजुर,
ए हुन्छ,
नमाइने अब के गर्नु त, बेला बिहा गरिहाल्नु भयो।
होइन
के अरे अनि तपाईँको चाहिँ के आयोजक मात्रै हजुर त्यसको?
डबल पार्ट त छैन।
आयोजक मात्रै
तपाईँको अनि ट्रेलरभरि तपाईँ पनि हुनुहुन्छ होइन? खासमा तपाईँको पात्रको विषयमा चाहिँ यसो कुरा गरौँ त भन्ने पनि लाग्दो हो नि त कसैलाई त, मलाई पनि लागेको छ, त्यही भएर सोधेँ।
मतिर किन हेरेको?
तिमीलाई पनि सोध्थ्यौ कि भनेर सोधेको, त्यस्तो त धेरै ज्ञान छैन उसको, यस्तो सोध्नुपर्छ भन्ने।
होइन
दिदी दिदी भिनाजु भन्थ्यो, बुढाबुढी लाइन हानिरहेको छ नि तारै।
होइन, त्यही नै हो, एउटा सोलुखुम्बुको एउटा आयोजकको भूमिका हो सांस्कृतिक प्रोग्रामको। त्यही सिलसिलामा हाम्रो गोपाल दाहाललाई मैले प्रोग्रामको लागि बोलाउँछु, त्यही नै हो।
जस्तो यो सेल्फी किङ भनेको छ होइन, हास्य कलाकारको कथामा बनेको जस्तो देखिन्छ नि त फिल्म त, बनेको देखिन्छ होइन, बनेकै हो होइन।
हजुर,
तर अब यो सेल्फी हास्य कलाकारको जीवनमा अथवा हास्य कलाकारसँग सम्बन्धित फिल्म भनेपछि मान्छेले धेरै हाँस्न खोज्छन् होइन र? तर रौला जस्तो छ, गीत त ट्रेन्डिङमा छ, जीवनको के भएर भनेर उग्र छ त।
तर यस्तो छ जस्तो लाग्छ है मलाई त। फेरि यिनले म बोल्यो भने यिनलाई पच्दैन होइन।
ल भन्नुहोस् त।
यस्तो हुन्छ कि मान्छे अब अर्कालाई हँसाउँदै हिँडेको मान्छेको एक्चुअल लाइफमा कतिको पीडा हुन्छ, कतिको गाह्रो हुन्छ भनेर चाहिँ यो सेल्फी किङले हो।
ए बुढालाई भनिदिनुहोस्, बुढालाई भनिदिनुहोस् त त्यो कुरा।
यही हो दाइ है, हो बुझ्यौ? राम्रो कुरो नै गर्छु कि मैले कहिलेकाहीँ।
यसो गर्नु विपिन दाई, लक्ष्मी दिदी, जीवन दाई, विशाल सर जानु तपाईँहरू, म उसैलाई क्वेसन सोध्छु, हामी क्वेसन एन्सर गरेर बस्छौँ। अब अनि सेल्फी किङको अनि उसले सबै भन्छन्, माघ 24 गते पनि रिलिज हुँदैछ सोलुखुम्बुमा।
अनि उहाँले तर यो कुरा सत्य भन्नुभएको है, यो कुरा चाहिँ अब त्यति,
अनि
तपाईँले भन्दा स्वादिलो सुनिन्छ।
तर त्यति मात्रै चाहिँ होइन कि एउटा हास्य कलाकारको पीडा अथवा कसरी हँसाउनु पर्छ मात्रै नभएर चाहिँ एउटा हास्य कलाकारको चाहिँ एउटा घरतिरको सम्बन्ध, परिवारसँगको सम्बन्ध, एउटा चाहिँ बुवासँगको सम्बन्ध पनि कस्तो हुन्छ एउटा उसको चाहिँ होइन, कसरी चाहिँ डिसब्यालेन्स भएको हुन्छ एउटा हास्य कलाकार प्लस पारिवारिक सम्बन्धहरू भन्ने खालको कुराहरू पनि यसमा देख्न सकिन्छ होइन सर?
हास्य कलाकार पनि खास एउटा मान्छे नै हो होइन, त्यो मान्छे साइडको कथा भन्छ सेल्फी किङले।
यसको इच्छाकै एउटा याद आयो कि त्यो पहिला अब कता कता न्युजहरू पढ्दाखेरि होइन, चार्ली च्याप्लिन पनि त होइन आफू हँसाउँदै हिँड्ने, एक्चुअल लाइफ चाहिँ कति दुखी छ नि त उहाँको, सुन्दाखेरि कस्तो रुन मन लाग्छ। तिमी हावा नभऊ कि सिरियस कुरा नै हाँसेर बसिरहेछन्।
चार्ली के अरे?
के च्याप्लिन होइन,
त्यही त।
त्यही होइन र नाम भने के गल्ती भने मैले?
त्यही हो त्यही हो।
होइन हो, सत्य
यिनले त उडाउँछ नि त, म त यिनले त मेरो सबै कन्फिडेन्ट खाइसके कि भएको कुरो पनि होइन जस्तो बनाइदिन्छ।
चियामा चोपेर दुध छैन,
बिस्कुट सिधै खान्छन् चोपी चोपी।
दुध छैन
अब मलाई जिन्दगीमा फेरि गल्ती गर्नु छैन, एकचोटि उडाएर दुःख पाइसकेँ, अब फेरि उडाउनु छैन खासमा होइन। मैले लक्ष्मी दिदीलाई सोध्छु एउटा चाहिँ,
जम्मै लक्ष्मी दिदीलाई मात्रै क्वेसन सोध्छौ?
आफा पनि हुन्छ नि त, विपिन दाईलाई मात्रै किन धेर सोध्नु भनेर नि त।
तपाईँ मलाई सोध्नु नि त।
बराबर।
भिनाजुले नि चान्स मारिरहनु भएको यस्तो
के हो?
म चान्स मारेर पछुताइरहेको छु, तपाईँलाई पनि गाह्रो पारेँ, छोडिदिनुहोस् त्यस्तो कुरो नगर्नु। लक्ष्मी दिदी तपाईँको त घामट सेरे पनि खेल्नुभएको है होइन?
होइन होइन,
फिल्म हेर्न पर्यो नि त्यसको लागि त। स्वस्तिमासँग बुलबुलमा देखेँ भन्दैमा घामटी सिनेमा नि हुन्छ।
ए बुलबुल भनेको बुलबुल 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 क्या
कति नलेज रहेछ त तिम्रो?
अहिले भुवाक्क हान्छ अनि फेरि भन्न मिलेन। अब खास मैले सोध्न खोजेको चाहिँ के थियो भने बिर्सेँ मैले, यस्तो अब्सट्याकल भन्नु गर्छ क्या अब
ट्याकल पर्छ अरे।
होइन। इङ्ग्लिस त फेरि मेरो डेन्जरै दिन्छु नि त। के अरे यो विशाल सरलाई सोधौँ न सेल्फी किङ होइन, अब त्यो कथा अर्कोतिर गयो नि त, बुलबुल भन्नुपर्ने भनेपछि क्यारेक्टरले अर्कै रोल लिइसके पछाडि अर्को क्वेसन सोधौँ न, हामीसँग क्वेसन नभएको मान्छेहरू,
क्वेसन सिफ्ट भयो त।
त्यही त।
ऋषि धमलाले सिकाउने मान्छे मै हो। अनि के अरे विशाल सर, यो अब हुन्छ नि, अब हास्य कलाकारसँग सम्बन्धित फिल्महरू त बनाएका थिएनन् भन्नुहुन्छ नि, बायोपिकहरू बनाउने अनि के अरे इतिहाससँग सम्बन्धित विषयमा फिल्महरू बनाउने थियो।
हजुर। हजुर हजुर
यो जस्तो व्यावसायिक फिल्म बनाउनु भएको छ नि त हास्य कलाकारसँग सम्बन्धित भएर, यस्तो जोखिम लिनलाई अनि दिनेश राउतै भेट्नुभयो मुर्गा चाहिँ
हजुर।
अम्मो भगवान्,
के बोलेको?
होइन के अरे
डेन्जर दिन्छु म त, डराउने कुरो छ,
अहिले एकछिनपछि दिनेश सर आउँछु भन्नुभएको थियो अघि मैले फोन गर्दा, मार्नुहुन्छ फेरि।
म निस्किहाल्छु के।
ल तपाईँहरूको त्यहाँ पहिला सकेपछि
भगौडा
होइन सही भन्नुभएको हो।
भन्नु अनि म भन्छु।
ल डाक्टर साहबले अब भन्नुहुन्छ।
सही हो रे ल
के अरे अब यो मुर्गा भन्ने शब्द चाहिँ प्रयोग नगरौँ होइन, तर यो फिल्मको केसमा अलिकति युनिक के भएको छ भने मैले चाहिँ दिनेश दाई यो फिल्म बनाऊ भन्नुभन्दा पनि मैले चाहिँ फिल्म बनाऊ भन्नुहुँदा मैले एउटा आइडिया ऱ्यान्डमली सुनाएको आइडियामा दिनेश दाईले नै यो फिल्म बनाऊ भाइ, मलाई मन पऱ्यो तिम्रो आइडिया भनेर चाहिँ दिनेश दाई नै अगाडि आउनु भएको थियो।
बिचरा।
त्यसले गर्दा उहाँले मलाई फसाउनु भएको भन्न चाहिँ पाउनु भयो।
भनेपछि स्टोरी मन पराएर कि तपाईँले फसाउनु भयो हो?
होइन, मैले होइन, यहाँ कोही पनि फसेको छन् जस्तो लाग्दैन मलाई। माघ 24 गते हेर्नु, सबैजना चाहिँ फसेको ठाउँबाट पनि उठ्ने छन् जस्तो लाग्छ मलाई।
उक्सेका छन्, उक्सेका छन्।
हो हो।
तर यहाँ कोही फसेका छैनन्।
साँच्ची सेल्फी किङ होइन, सेटमा सेल्फी के अरे किङ खिच्दाखेरि कलाकारहरूलाई त स्टोरी हाल्न पर्ने, फेसबुकमा फोटो हाल्न पर्ने हुन्छ नि, यो टिम चाहिँ कतिको सेल्फी लिनु हुँदो रहेछ हो र?
त्यो एकदम ब्यान्ड थियो। विशेष गरी विपिन सरलाई चाहिँ स्ट्रिक्टली ब्यान्ड थियो।
किन नि? त्यही पनि विपिन सर कन्सा फोटो हाल्ने जस्तो।
होइन, तर उहाँसँग अरूलाई पनि हामीले खिच्नु दिएको थिएनौँ।
ए
त्यसले गर्दाखेरि नै जब फर्स्ट लुक आयो त्यसको इम्प्याक्ट अलिक राम्रो भयो जस्तो लाग्छ। त्यो चिज चाहिँ विपिन कार्की फिल्म सेल्फी किङ भन्दाखेरि मान्छेले कस्तो होला के होला भन्ने जुन क्युरियोसिटी भइरहेको थियो त्यसलाई सकेसम्म मेन्टेन गरौँ भनेर हामीले सेटमा सेल्फी खिच्न मनाइ नै गरेका थियौँ।
फर्स्ट लुक आइसकेपछि त तपाईँहरूलाई त के के आरोप पनि लागेको थियो कि अरे, फिल्म चोरेको, ठ्याक्कै मिलेको पोस्टर, त्यस्तै त्यस्तै सुनेको थिएँ मैले त।
यस्तो हुन्छ मान्छेहरू कतिपय हाम्रो रमाइलो पार्ट के छ भने कतिपय मान्छेहरू पोस्टर हेरेर फिल्मको स्टोरी भनिदिन सक्नुहुन्छ, हेर्नुहोस् होइन, त्यस्तो पनि छ।
त्यो नेपालीको क्षमता हो नि त।
तर अब यो विषयमा के बोल्ने, फिल्म हेरेपछि त्यस्तो लाग्यो भने अलि अनि बोलौँला।
अलि सानो सुनिरहेको छु कि तपाईँको आवाज किन हो?
अब यो पोस्टर हेरेर फिल्मको कथा भन्ने मान्छेहरूसँग त म तर्क दिएर सक्दिनँ हेर्नुहोस् होइन। तर अब केही मान्छेहरूले भनिरहनु भएको छ अहिले अब यो प्लेटफर्ममा यो चिया चौतारीमा आएको बेलामा तपाईँ अरू आएको मान्छेलाई सुनाइदिनु होला, यो फिल्म चाहिँ जोकरसँग मिल्ने केही पनि छैन। जोकर र यसको एउटा मात्र समानता भनेको दुवै फिल्मले एउटा कमेडियनको कथा भन्छ होइन, तर हामीले कमेडियनको लाइफको एउटा कथा भन्छौँ, जोकर अर्कै उसमा छ। मैले पनि हेरेको छु जोकर, मनपर्छ। अनि बस कमेडियनको कथा हो। अनि केही मान्छेहरूले मेकअपलाई लिएर कुराहरू गर्नुभएको थियो। अघि तपाईँले चार्ली च्याप्लिन भन्नुभयो, यो विपिन सरले गर्नुभएको जुन सेल्फी किङको जुन गेटअप छ त्यो चाहिँ चार्ली च्याप्लिनको फिल्म मोडर्न टाइम्सलाई रिफरेन्स लिएर हामीले त्यसलाई मोडिफाई गरेको हो।
ए
त्यो चिजमा चाहिँ म खुसी छु कि त्यो गर्न पाएँ मैले। म चार्ली च्याप्लिनको ठुलो फ्यान हो होइन, काहीँ न काहीँ उहाँको त्यो फिल्मको मेकअपबाट मैले यो फिल्मलाई रिफरेन्स लिएको छु मेकअप।
जस्तो विपिन दाईलाई होइन सोधेँ कि मैले, आफूले कति दुःख गरेर कति मेहनत गरेर कति टाइम लाएर काम गरेर हुन्छ होइन, जब आउटपुट आउँछ, फर्स्ट लुक आउँछ अनि नाना थरी त्यस्ता त्यस्ता कमेन्टहरू सुन्दाखेरि चाहिँ कस्तो हुन्छ
होइन, त्यो त यस्तो हुन्छ, हामीले बाहिर चाहिँ सबैको लागि देखाउनको लागि सबैको लागि भनेर ल्याइसकेपछि यस्तो खालको चाहिँ कुराहरू आउनु स्वाभाविकै हो। सबैले भन्नुहुन्न, कसै कसैले भन्ने हो, कसैलाई त्यस्तो लाग्न पनि सक्छ। तर यस्तो कुराहरू चाहिँ अलिक बुझेर तपाईँलाई लागिसकेपछि भन्दा चाहिँ अलिक राम्रो हुन्छ।
है? त्यत्तिकै बोल्नु, फिल्म हेरिसकेपछि बोल्नु एउटा कुरा भयो कि त्यो पनि छ।
फिल्म हेरेपछि भन्नु एउटा कुरा हो लाग्यो भनेदेखि होइन। अब त्यो पोस्टरमै चाहिँ अनुमान धेरै कुराको अनुमान गर्न सकिन्न होइन। अनि त्यतिकै चाहिँ भन्नुभन्दा चाहिँ फिल्म हेरेर भन्दा चाहिँ राम्रो हुन्छ।
त्यही त, सबै फिल्म हेरिसकेपछि भन्नु एउटा कुरा भयो होइन, अनेस्ट भएर। यतापट्टि के हो, आज त आएर कुना बस्या बस्या हुनुहुन्छ तपाईँ त बुढो मान्छे,
हेलो,
बोल्दा नि बोल्नुहुन्न।
के छ हजुर? स्वामी नमस्ते।
एकदमै ठिक छु। नमस्ते नमस्ते
दादा नमस्ते।
दादा, दर्शन भन्नु
ओ
दादा दर्शन।
दर्शन दर्शन।
मेरो भतिजोले खुब हेर्छ नि त, मैले पनि हेर्छु हेर्न त उहाँको एक्टिङ फिल्महरू।
के चाहिँ?
अनि नमस्कार है सबैजनालाई।
नमस्ते।
नमस्ते।
न्युरी न्युरी हेर्नु परेछ,
अब बुढेसकालमा अब के अन्त तपाईँ?
गाह्रो छ गाह्रो। सन्चै हुनुहुन्छ?
हजुर सन्चै छौँ।
अनि सेल्फी किङ कता कता पुगो?
सेल्फी किङ सोलुखुम्बु पुगिरहेछ, सलगरी पुगिरहेछ है।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट फेरि फर्किरहेछ।
ए फेरि फर्केर काठमाडौँको चिया चौतारीमा आयो।
अहिले काठमाडौँ हुँदै हो यो सबै 24 गतेबाट चाहिँ सारा नेपाल लगायत विदेश, अस्ट्रेलिया कता कता होइन,
सबतिर पुग्छ।
देश विदेश
देश
थाहा छ त,
एकै दिन
विदेशभरि व्यापक हुनेछ।
थाहा छ त मलाई। इङ्ग्लिस डेट त कण्ठ गरेको छु फेब्रुअरी 7 मा होइन?
ठ्याक्कै ठ्याक्कै।
हो।
यो गाउँभरिमा जुन फिल्म आए पनि त्यो फिल्मलाई प्रचार गर्ने जिम्मा चाहिँ मैले लिएको छु नि त। त्यही भएर आज पनि यतापट्टि गर्न गएको थिएँ चर्चा परिचर्चा, अनि हजुरहरूले यहाँ आएको भन्ने थाहा पाइसकेपछि भेट्न आएको।
ए
अनि यतापट्टि हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ होइन भने?
हजुर हजुर हजुर, नमस्कार।
नमस्कार है डाइरेक्टर साहब। अब मलाई पनि यसो कुनै बेलामा हजुरको डेब्यू होइन र यो, कस्तो अनुभव भयो त हजुरलाई?
हजुर हजुर हजुर, एकदम रमाइलो रमाइलो अनुभव भयो।
अनि अब अर्को पनि बनाउनुहुन्छ होला,
अब त्यो तपाईँहरूले अब राम्रै प्रचार गरिदिनु भयो, सेल्फी किङले राम्रो सफलता पायो भने अर्को बनाउनै परिहाल्यो।
मलाई चाहिँ राख्ने कि नराख्ने त अर्कोमा?
ल
होइन, तपाईँलाई म हिरै लिनुपर्छ जस्तो लाग्छ।
यही हिसाबले फिल्मको प्रचार गरिरहनु भयो भने तपाईँ हिरो पनि हुन सक्नुहुन्छ।
हिरो त के लिनु, हिरो त के लिने हो र हिरोको पिताजी।
होइन, हिरो पनि
एकदम
क्यारेक्टर हिरो भएको।
बन्न सक्नुहुन्छ।
तन्नेरी बुढो हो क्या उहाँ चाहिँ होइन। अनि फिल्म खेल्न चाहिँ खुबै रहर गर्नुपर्छ बिचरा, जमानामा कति जग्गा नि बेच्नु भयो नि फिल्म खेल्ने होइन, तर भएन होइन।
त्यही फिल्मले त डुबायो त, यहाँनिर तल बस्नु परेको छ अहिले। फिल्मले त डुबायो।
अनि एउटा हुन्छ नि, अघि भन्नुभयो नि तपाईँले मलाई पनि फिल्म खेल्न दिनु भनेर, विशाल सरलाई त होइन डिरेक्टर भइसकेपछि त कति आफन्त इष्टमित्र सबले मेरो छोराछोरीलाई हिरो हिरोइन बनाइदियो भनेर प्रस्ताव राखिरहनु भएको होला नि त।
अचम्मको कुरो त्यो चाहिँ भएको छैन।
ए यसो साउनीको बारेमा चाहिँ के सोच्नुभयो त त्यसो भए? साउजी छैनन् अहिले।
होइन, साउनी हजुरबालाई हिरो, साउनीलाई हिरोइन।
हेर मक्ख परेका यी बुढा त।
यो त सुहाउँदैन, तर डिफ्रेन्ट,
होइन, हजुरबा नातिनीको कथा लेख्न सकिन्छ नि।
त्यही त अरूको भन्दा डिफ्रेन्ट गऱ्यो भने त राम्रो हुन्छ नि त।
हामीले सेल्फ बिकिङमा पनि डिफ्रेन्ट गरेका छौँ, अर्कोमा पनि डिफ्रेन्ट गर्नै पर्यो।
हजुर
हजुरबा नातिनीको बारेमा एउटा फिल्म बन्न सक्छ, हजुरबाले नातिनीको कति रिस गर्नुहुन्छ भन्ने हुनसक्छ, नातिनीले हजुरबालाई चियामा के के मिसाएर खानु दिनु।
त्यही त हाम्रो विपिनजी पनि त्यसै गरी फरक फरक क्यारेक्टर गरेर त आउनु भएको हो नि त, त्यही भएर यो पनि राम्रै आइडिया हुनसक्छ।
हजुर हजुर,
स्क्रिप्ट चाहिँ मैले लेख्छु उसो भए।
ए हुन्छ हुन्छ हुन्छ, हस्।
काहीँ नभएका गफाडी, जहिले नि गफ दियो बस्यो, अरू के छ त नि काम।
अनि अब बुढेसकालमा के गर्नु त, अब सब अब नाति नातिले गर्ने हो नि अब।
अब स्क्रिप्ट लेख्नुहोस्।
त्यही त, अब त बसेर गर्ने काम गर्ने मात्रै हो।
कति बजेको?
स्क्रिप्ट मात्र होइन, सायरी पनि लेखेको छु।
के भन्नुभयो विपिन दाई?
कति बजे घडी हेर्नुहोस् त।
किन हजुरलाई यस्तो टाइमको आपत भनेछ?
मेरो त त्यहाँ एहे 2 बजिसकेको हो।
2 बज्न आँटो, 10 मिनट बाँकी छ, किन आत्तिनु भयो र?
ल मेरो त 2 बजे एउटा अर्को त्यहाँ साथीहरूलाई समय दिएको थिएँ।
ए प्रभु, अझै
ल त बाजे।
यहाँ बाहिर पत्रकारहरू आउनु भएको छ होइन बाहिर, मलाई थाहा छ नि त।
हजुर हजुर, हो त, हेर्नु अघि भन्नु पर्दैन तपाईँले।
हजुरलाई भनौँला भने बिर्सेछु।
झन् कस्तो होला अब साउजी गइसके, विपिन दाईसँग।
ल हस्, ल साउनी, ल लागेँ है त, रमाइलो गर्नु होला उहाँहरूसँग।
आमा छ्या। अनि हजुर भएजस्तो त कहाँ हुन्छ त नि?
सर सर चियाको पैसा तिरेर जानु।
हजुर ल म साउनीलाई तिर्छु।
चियाको पैसा चाहिँ पर्दैन तिर्न
ल हस् त, नमस्ते।
होइन होइन, त्यो उहाँको उधारो राख्ने बानी छ, त्यो लिइहाल्नुहोस्।
बिचरा, साँच्चै कि त्यत्तिकै उधारो राख्ने बानी।
साँच्चीकै त हो।
उधारो राख्ने बानी।
एक कप चियाको पैसा त कहाँ लिन्थ्यौँ त नि हामी, टिमकै लिँदैनौँ नि हामी। अब फिल्मलाई यसो
ए ए त्यसो भए त ठिक छ, दिनु पर्दैन सर, मै दिउँला।
दिने नपरेपछि त कहाँबाट दिने होला तपाईँले पनि। अनि कस्तो भयो त अब यो हुन्छ नि, के सोचिरहनु भएको त नि फिल्म रिलिज हुँदैछ अब भनेपछि एउटा एक्सपेक्टेसन कि के हुन्छ अरे नि त होइन, दर्शकले के भन्ला कस्तो भन्ला, त्यो अलिकति डर लाग्छ अरे के, तपाईँहरूलाई चाहिँ कतिको डर लागिरहेछ?
त्यो होइन होइन, आत्मविश्वास
साइलेन्टै हुनुभयो त।
सोच्दै हुनुहुन्छ?
त्यति दर्शकले के भन्नु, अब जस्तै राम्रो नराम्रो भने त्यो त आफ्नो आफ्नो ठाउँमा छँदैछ, तर अलिकति राम्रो काममा आफूले हात हालेपछि चाहिँ विश्वास चाहिँ के हुँदो रहेछ भने राम्रै भन्नुहुन्छ भन्नेमा चाहिँ विश्वास हुँदो रहेछ कि, त्यही भएर त्यस्तो साह्रो नराम्रो भन्नु होला भन्ने त्यति धेरै डर लागेको छैन, विश्वासै छ।
ए हो। अनि हाम्रो जीवन भिनाजुलाई चाहिँ मक्ख परेर हेर्नुभयो नि दिदी बोलिरहँदाखेरि त आमा।
त्यही नै हो, मलाई पनि त्यस्तो डर लागेको छैन। फिल्म राम्रो बनेको छ भन्नेमा मलाई एकदम विश्वास छ, त्यही भएर त्यस्तो खासै डर लागेको छैन।
तपाईँहरू सबैजनाको डरभरि डिरेक्टर साहबलाई लागिरह होला फर्स्ट मुभी।
छैन छैन, उहाँलाई पनि डर लागेको छैन।
होइन, अब आफूले सक्दो सबैजनाले एउटा सक्दो मेहनत गर्नुभएको छ होइन। अब डरभन्दा पनि एक्साइटेड छौँ हामी सबैजना, के रेस्पोन्स कस्तो आउँछ, मान्छेहरूले हेरेर के के प्रतिक्रिया दिनुहुन्छ भन्ने विषयमा उत्साहित चाहिँ छौँ।
उत्साहित चाहिँ छौँ।
अब डराएर त केही फाइदा पनि छैन होइन।
हो,
अनि त्यो डराउनु पर्ने जरुरी पनि छ जस्तो लाग्दैन।
सुरुमा कतिको डराउनु भयो त नि साँच्ची हाम्रो विपिन दाईलाई अनि हाम्रो लक्ष्मीजीलाई एक्सन कट गर्दाखेरि के?
लक्ष्मीलाई एक्सन कट गर्ने बेलामा चाहिँ म अलिकति फ्यामिलियर भइसकेको थिएँ, मेरो फर्स्ट फिल्म होइन। अझ जीवन सर पनि अलिक पछि आउनुभएको थियो सेटमा, उहाँहरूलाई गर्ने बेलामा एक किसिमको एउटा ऊ भइसकेको थियो, माहौल भइसकेको थियो, एउटा सिङ्क भइसकेको थियो म। विपिन सरलाई चाहिँ फर्स्ट डे चाहिँ काम गर्ने दिन चाहिँ एक किसिमको ऊ चाहिँ थियो मलाई, किनभने उहाँको अभिनयको म एकदम ठुलो फ्यान हो होइन।
त्यही।
अनि त्यसले गर्दाखेरि फर्स्ट दिन हो, मेरो फर्स्ट फिल्म हो, के हुन्छ कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ म अलिकति त्यो दिन चाहिँ अलिकति डर चाहिँ लागिरहेको थियो। तर once we start rolling the camera सबै चिज एकदम फर्ममा थियो।
ए भनेपछि त्यस्तो गाह्रो त भएन तपाईँलाई सुरुमा भनौँ न।
पहिलो दिन सायद सबै डिरेक्टरलाई हुन्छ होला, मलाई मात्र होइन।
हुन्छ।
अब मेरो त फिल्म नै फर्स्ट भयो होइन, करियरको first film, first day of shoot. अनि
योभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँ? के अनुभव नभइकन त पक्कै पनि फिल्म डिरेक्सन गर्नु भएन।
म सङ्घर्ष गर्थेँ योभन्दा अगाडि।
कस्तो राम्रो मेसेज दिनुभयो बाबा नि, सङ्घर्ष गरेपछि पो लाइफ बन्छ त होइन।
त्यही त।
हजुर,
अनि सङ्घर्ष गरेर डिरेक्टर बन्नुभएको उहाँ।
अनि एउटा कुरो के, हजुरहरूले कति दिन सङ्घर्ष गर्नुभयो फिल्मलाई?
ल
सुटिङमा कि ओभर?
कति दिन सुटिङ गर्नुभयो भन्नु खोजेको?
सुटिङ हामीले 33 दिन गऱ्यौँ।
33 दिन?
हजुर।
33 दिनमै सक्को?
सक्यौँ।
हुन त 3 दिनको कथालाई 33 दिन ठिकै हो।
9 दिन।
हजुर।
एक दिनलाई 9 दिन दिए जस्तो भयो।
ए अँ।
कति भयो कि गलत
एक घन्टालाई 9 दिन भन्नु न।
त्यही त।
फिल्ममा 3 दिनको
त्यही पनि ए 3 दिन, 3 कति घन्टाको छ साँच्ची फिल्म?
2 आवर्स।
एक दिनलाई 11 दिन दिनुभयो।
11 दिन।
अब हिसाब किताब आमा कडा हुनुहुँदो रहेछ विनाश त हिसाब किताबमा त।
अहिले उहाँले तिर्ने हो पैसा चियाको।
त्यही भएर होइन
होइन, चियाको पैसा तिर्नु पर्दैन भनिरहेको छु कि मैले पनि।
हामी कहाँ त्यस्तो फ्रीमा खान्छ?
ल, फिल्म प्रमोसन गर्न हामीले हेल्प गर्नु पर्यो नि त नेपाली फिल्म।
हामी चियाको पैसा तिर्छौँ, हामीलाई घरसम्म जाने व्यवस्था चाहिँ यतैबाट गरिदिनु
होइन, हामी चियाको हामी तिर्छौँ, टिकटको पछि हलमा।
त्यो त हामी जहिले टिकट किनेर हेर्ने गरेको छ बाबु नि त्यस्तो। अनि सबैसँग फ्री टिकट माग्न थाल्नु, तपाईँहरूले सबैलाई फ्री दिन थाल्नु भयो भने त के अर्थ रह्यो?
होइन, हामीले दिँदैनौँ।
छुच्चो हुनुहुँदो रहेछ क्या?
टिकट त दिँदैन, बरु चिया खुवाउँछौँ।
यो त्यो राम्रो कुरा हो कि फ्रीमा टिकट दिन थाल्यो भने दर्शक भड्किन्छन्, थाहा छ? ओहो, हो त नि, चिनजानीको भए पनि हाम्रो आफ्नै मान्छेको हो, फ्रीमा मिलिहाल्छ भन्ने हुन्छ नि त।
ए उसलाई चाहिँ दियो, मलाई चाहिँ दिएन भन्नु होला फेरि।
टिकट काटेर फिल्म हेर्ने बानी बसाउनु पर्छ क्या।
हो, एकदम राम्रो।
अनि पो त अनि
हलमै गएर युट्युब नकुर्नु होला, हलमै
नकुरिकन हो।
ए भगवान्,
हेर्नु होला, युट्युबमा भिडियो नकुर्नु होला। सेल्फी किङ 4-5 वर्ष आउँदैन युट्युबमा, त्यही भएर हलमै हेर्नु होला।
यो सोलोतिर सुटिङ गर्दा चाहिँ कस्तो हुन्छ कि मलाई कस्तो अनुभव गर्नु मन थियो कि तपाईँहरूको अनुभव चाहिँ कस्तो भयो?
सर भन्नु त हजुरको।
म पहिलोचोटि सोलो गएको सेल्फी किङकै लागि हो। चिसो ठाउँ रमाइलो थियो, उहाँको त्यहाँको मान्छेहरू पनि रमाइलो हुनुहुन्थ्यो। अनि हाम्रो टिम त एकदमै व्यापकै हो, रमाइलो हो होइन, रमाइलो भयो नयाँ ठाउँमा,
नयाँ अनुभव होइन?
हजुर।
त्यसो भए त के भन्छ हाम्रो लक्ष्मी दिदीको काठमाडौँमा सुटिङ, भिनाजुको सोलुमा, अनि भिनाजु सोलुमा गएको बेला काठमाडौँमा बसेर कतिको याद गर्नुभयो त नि?
म काममा एकदम व्यस्त थिएँ।
ए
त्यति धेरै अब कि फेरि काममा युजुअल भइसक्यो नि त त्यो चिज, कि सधैँ जस्तो भइसकेपछि त्यस्तो मिस त गरिहालिन्छ, तर काममा गएको भनेपछि त्यस्तो त्यति
फोनमा कतिको बोल्नुहुन्छ त्यो टाढा टाढा भएको बेला? दिनमा कतिचोटि?
होइन। दिनमा कतिचोटि भन्ने हुँदैन। हाम्रो त्यो कुरामा चाहिँ अन्डरस्ट्यान्डिङ के छ भनेदेखि कि दिउँसो त काम भइरहेको हुन्छ, आफ्नो एउटा कहिले फोन उठ्दैन, कहिले के हुन्छ, म फोन गरौँला एउटा एक्सपेक्टेसन लिएर फोन नउठ्ला, अनि त्यसपछि त हुन्छ नि त। अनि त्यही भएर हामी काम सकेपछि जस्तै जो सुटमा जानु भएको छ उहाँको सुट सकेपछि उतैबाट फोन आउँछ, हामी यता भएको काम नभएको मान्छे चाहिँ बोलाएर बसेको मान्छेले चाहिँ ट्राई गर्दैनौँ।
ए त्यस्तो पो हो। अनि के भन्छ साँच्ची यो फिल्ममा त हाम्रो केकीजीलाई पनि त राख्नुभएको के अरे तपाईँहरूले? म त बिर्सेको भन्न।
हजुर।
गीतमा त देखेको थिएँ त, गीतमा मात्रै हो?
केकीजीको एउटा विशेष उपस्थिति छ गीतको लागि मात्र।
ए
केकीजीलाई मैले बोलाएको उहाँ
आयोजकले
उहाँले नै बोलाउनु भयो।
प्रोग्राममा।
कति पैसा लिनुहुँदो रहेछ कार्यक्रममा गएको?
ए व्यापक रहेछ नि उहाँ।
हो र? ए तपाईँले सायरी लेखायो क्या हो?
लेखेको छु, स्क्रिप्ट लेख्ने मान्छेले सायरी लेख्दैन त।
त्यही
ल सुनौँ न त के छ सायरी सेल्फी किङ विशेष।
साँच्चीकै सुनौँ त, सुनौँ, राम्रो
ल सुनौ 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 त सुनौ।
सुनौ सुनौ।
भएन भने गाली नगर्नु है।
गाली नभए नि ताली बड्काइदिउँला नि त। ए
के भन्छ एकछिन है, आफूले लेखे आफै बुझ्दिनँ क्या फेरि म।
डक्टरी अक्षर छ नि त तपाईँको।
कलाकारको 3 दिनको दुःख प्रस्तुत गर्छ है, कलाकारको 3 दिनको दुःख प्रस्तुत गर्छ। माघ 24 फेब्रुअरी 7 मा सेल्फी किङ हेर्नुपर्छ।
वाह वाह
वाह वाह वाह,
यो जाडोमा तातो तातो चिया खाने हो, माघ 24 गते हलमा सेल्फी किङ हेर्न जाने हो।
वाह वाह वाह।
जाने जाने हो।
गाउँका मान्छेलाई नि लाने हो, म पनि जाने हो, बुढीलाई नि लाने हो।
लौ पहिलोचोटि भन्दै हुनुहुन्छ बुढीलाई पनि लाने हो भनेर, नत्र त जहिले नै साउनी जाम भन्नुहुन्थ्यो नि त।
यति राम्रो सायरी,
साउजी नभए बेला त भन्नु परिहाल्यो नि, यसपालि त साउजीले नै भ्याउँछु भनेको छ नि, त्यही भएर।
ए
ल हामी त अब फ्यामिली नै सेल्फी किङ हेर्न जाने प्लानिङ गरिसकेका छौँ के अरे होइन। अब तपाईँहरूलाई के भन्ने त नि, धेरै धेरै शुभकामना छ, फिल्म सफल होस्।
Thank you.
चिया पसलमा फेरि फेरि आउनु होला चिया खान।
आइरहन पाइयोस्।
फिल्ममै आउनुपर्छ भन्ने छैन कि चिया पसलमा आउनुलाई त।
हस्।
होइन, सकेसम्म फिल्ममै आइरहन पाइयोस्, धेरै धेरैचोटि
त्यो पनि हो नि त, त्यो पनि
पैसा तिरेर खानुपर्ने भए अरू बेला नि आइन्थ्यो, अब नतिर्नु भन्नुहुन्छ, नबोलाइकन आउनु मिल्दैन के।
फिल्ममै आउँछ।
त्यस्तो कहाँ हुन्छ, फ्रीमा पाए झन् गइन्छ है हामी त।
अनि म चाहिँ नर्मली फ्रीमा पाएँ भने झन् जान्छु, आइरहन सक्छु।
त्यही त। ल त अब के छ त नि, अब फेरि अर्को एक लट चिया खाऊँ बसौँ। यी बाजेले चाहिँ यता टोलभरि पुरै प्रचार गरिदिनुहुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ ल?
त्यति गरिदिनु होला।
ल
अन्तिममा के भन्न चाहनुहुन्छ? होइन, मैले त यो त रेडियोमा नि लगेर बजाउँछु नि त, त्यही भएर।
ए
कुदैको कुदैछन् बिचरा।
ए ढिला भइसक्यो हो।
हजुर छैन ढिला त, अब अन्तिममा चाहिँ यो के भन्न चाहनुहुन्छ भन्नु?
अन्तिममा अब के भन्नु पर्दाखेरि चाहिँ अब तपाईँहरूले यहाँबाट जसरी चिया खान आउने मान्छेहरूलाई यो सेल्फी किङको बारेमा चाहिँ प्रचार प्रसार गरिदिनुहोस्, अनि उहाँहरूले हेरिसकेपछि कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो पनि हामीलाई भनिदिनुहोस्।
हजुर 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 हजुर।
यही नै हो।
फिल्म लगाइसकेपछि एकचोटि फेरि पनि आउनु होला नि त चिया चौतारीमा।
ए हुन्छ हुन्छ हस्।
त्यो बेलामा चाहिँ आउनुपर्छ।
हजुरहरूले हेरिसकेपछि हामी फेरि भेट्छौँ, अनि त्यसपछि हजुरहरूलाई कस्तो लाग्यो पनि सोध्छौँ।
हुन्छ।
त्यो बेलामा चाहिँ हामी चिया पकाएर खुवाउँछौँ, तपाईँहरू भन्नु होला होइन।
हुन्छ हुन्छ, त्यो पनि नयाँ टेस्ट लिन पाइन्छ नि त।
हो नि त।
ल त, तर धेरै धेरै अल the very best भन्छ
अरूभन्दा डिफरेन्ट
तर हामी दुधकै चिया खुवाउँछौँ।
कि के भन्छ?
लक्ष्मीजीले एकदम मिठो बनाउनुहुन्छ चिया।
हाम्रो चियामा ट्विस्ट हुँदैन, जे भन्यो त्यही हुन्छ।
तपाईँहरूको एक्ज्याक्टली
हाम्रो फिल्ममा ट्विस्ट हुन्छ, चियामा हुँदैन।
चियामा ट्विस्ट हुँदैन।
फिल्ममा हुन्छ र फिल्मको ट्विस्ट हेर्न हामी एकदम धेरै एक्साइटेड छौँ होइन त बाजे?
हो त।
अनि हाम्रो ट्रेलर एकदम व्यापक छाइराखेको छ होइन, गीत दुइटै गीत आइसकेको छ, एकदम राम्रो छ।
हजुर
सेल्फी किङ को भनेपछि अब हेरिदिनुहोस्, त्यहाँबाट पनि कति कुराहरू थाहा हुन्छ नि त।
सबैभन्दा महत्त्वपूर्ण याद गर्नुपर्ने कुरा भनेको माघ 24
हजुर हजुर।
24।
माघ 24
है,
माघ 24 फेब्रुअरी 7,
डेट फेब्रुअरी 7।
फेब्रुअरी 7
क्यालेन्डरमा 7वटा त टिकै लगाइसकेँ मैले।
हो,
अनि
7वटा क्यालेन्डर छ घरमा,
7जना लिएर जानु होला हेर्न पनि।
होइन के सम्झेको सम्झे गरेर
यसो गर्नुहोस्, माघ 24 गते 24जना लिएर जानुहोस्,
ल सकेसम्म त्यो कोसिस पनि गर्नेछौँ है त।
तर म चाहिँ इङ्ग्लिस डेटमा 7जना लिएर जान्छु।
24जना बटुल्न गाह्रो भयो।
7वटा सोमा जानुहोस् न त, भइहाल्यो नि त।
भइहाल्छ नि।
7वटै सोमा 7जना लिएर जानुहोस्, त्यो पनि भइहाल्यो।
हस्, चिया चौतारीमा आउँदै गर्नु होला। धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, thank you, धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।
चिया चौतारी।